हेलो नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आयो सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ म तपाईँहरूलाई Honda Shine SP 125 बारे भिडियो बनाउँदै जाँदैछु है। भिडियो अन्तिमसम्म बसेर हेरिदिनु होला, कस्तो हुनेछ के हुनेछ म सबै देखाउन कोसिस गर्नेछु। अनि हाम्रो बाइक चाहिँ यही हो है, एसपी साइन होन्डा 125 है। यस लुक्समा यसको बाइकको सिट कम्फर्टेबलदेखि सबै दामी छ। म सबै इन्फर्मेसन तपाईँलाई दिन कोसिस गर्नेछु, भिडियोमा जोडेर बस्नु होला है त गाइज। हाम्रो गाडी पनि आयो, अब गाडी लिएर जानुपर्ने हुन्छ। फ्री सर्भिस क्याम्प पनि हुन्छ आज गाइज है। आजको हाम्रो यात्रा चाहिँ जर्सिङ बाबा छ। Service camp plus test ride पनि हुन्छ है गाइज। यो चाहिँ हाम्रो होन्डा सोरुम शिवसिद्धि जोरपाटीबाट है गाइज। ल गाइज फाइनली म चाहिँ सर्भिस सेन्टरबाट निस्केँ है। अनि अहिले चाहिँ म SP Shine 125 new model चलाउँदैछु है। यसको पर्फर्मेन्स, यसको राइडिङ पोजिसनहरू चाहिँ एकदम मजाको छ क्या। तपाईँहरूले कम्फर्टेबल्ली मजासँगले दुईजना आरामसँगले बस्न सक्नुहुन्छ क्या गाइस। जस डिजिटल मिटर भएर चाहिँ अलिकति सजिलो हुने क्या, तपाईँको गियरको सबै देखाउँछ है, अनि फ्युलको पनि देखाउँछ, तपाईँ किलोमिटर पनि डिजिटलमा आउने भयो क्या। त्यो कारणले गर्दाखेरि तपाईँलाई कुन गियरमा छ भनेर झुक्किनु नि परेन, ठ्याक्कै थाहा हुन्छ क्या गाइस। गाइज हामी चाहिँ अहिले यो थली सोरुम आइपुग्यो है। अनि हाम्रो सर्भिस सोरुम चाहिँ थलीमा पनि छ है। अनि यहाँ पनि तपाईँहरूले आएर बाइकहरू किन्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थली बजारमै छ गाइस। यो पनि हाम्रै ब्रान्च हो शिवसिद्धिको, जस हेर्न सक्नुहुन्छ है। अनि गाइज यसमा चाहिँ ब्रेकिङको सिस्टम कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ सिबिएस ब्रेकिङ सिस्टम छ भने त्यो भनेको चाहिँ तपाईँको कम्बी ब्रेक सिस्टम भनिन्छ, जसले चाहिँ तपाईँको पछाडिको ब्रेक हान्दाखेरि अगाडिको ब्रेक पनि 30% लाग्छ। त्यो हुन कारणले गर्दाखेरि त्यति साह्रो लड्ने चान्स एकदम कम हुन्छ गाइज है। गाइज अहिले चाहिँ हामी यो जर्सिङ बाबाको उकालोतर्फ लाग्दैछौँ है। जे होस् यो एसपी साइन 125 चाहिँ मजासँगले उकालो पनि आरामदायीसँगले जान सकिँदो रहेछ है। जस पुरा कम्फर्टेबल पारामा क्या। अब अरू बाइकहरू भए त अलिकति पावर लिनुपर्ने, अलिकति पिकअप ल्याक भए जस्तो हुन्छ नि, यसमा चाहिँ नहुने रहेछ है गाइज। एकदम मजासँगले सरर जान पनि सकिन्छ। तपाईँको टर्निङहरूमा ह्यान्डलिङ पनि आनन्दको क्या, मजासँगले काट्न पनि सक्ने क्या। त्यही भएर साइन एसपी चाहिँ मलाई चाहिँ राम्रै लाग्यो गाइज है। यदि तपाईँहरू अब भ्याली बाहिर जानुहुन्छ, अब लङ ट्राभल गर्नुहुन्छ भने माइलेजदेखि पिकअपदेखि एकदम राम्रो छ क्या यो बाइक। अब यसरी टर्निङ पनि मजासँगले क्या, कुनै प्रब्लम छैन क्या, आरामसँगले जान सक्नुहुन्छ क्या। ए मजाले स्मुथली ल तिन गियरमा यो क्यामेराले कतिको उकालो देख्छ होइन, तर उकालो ठाडै उकालो छ गाइज होइन। अब दुई तिनमा मजासँगले क्या गाइज, त्यस्तो कुनै पावर उत्यो हुने, पावर घट्ने त्यस्तो 1% पनि छैन क्या गाइज। ए मजाले तिन गियरमा यति ठाडो उकालो मजासँगले जान्छ गाइज। जङ्गलको बाटो यस्तो मजासँगले सर हिँड्न पाएपछि अझै दामी यस्तो होन्डाको साइन बाइक होस्, कति मजा आउँछ है गाइस। ल गाइस हामी चाहिँ यो ठाडो उकालोपछि जर्सिम्पो चोक आइपुग्यौँ है। अब चाहिँ हामी यहाँ बस्छौँ अनि हाम्रो यताको सबै प्राय दाजुभाइहरूलाई यो बाइक टेस्ट राइड गर्न पनि दिन्छौँ है त गाइस। आजको भिडियो चाहिँ यस्तै हुनेवाला छ, भिडियोमा अन्तिमसम्म बस्नु होला है गाइस। अब चाहिँ यहाँबाट टेन्सन निकालेर हामी रेडी हुन्छौँ।
Maniac.
हामीले चाहिँ एउटा दाइलाई टेस्ट राइड दिएको गाइस है। अब त्यो दाइ आउनै भएको छैन भने हामी चाहिँ यहाँ रोडमा कुरिरहेको छौँ। भाइ यहाँ बसेर क्यामेरा निकालिरहेछ, म चाहिँ यहाँ छु। अङ्कल नमस्कार, सन्चै हुन्छ? खोइ बाइक चलाएर हेर्नु न एउटा, हामीले झन् तपाईँकै लागि भनेर लिएर आइदिरहेको छौँ 125 साइन। चलाएर हेर्नु न एउटा। ल अहिले आउनु है। यहाँ चाहिँ जे होस् गाडीको फ्लो एकदम हाई हुँदो रहेछ यहाँ, ट्रकहरू चाहिँ। हो दाइले टेस्ट राइड हान्यो भने त्यो एउटा।
खै कहाँ जानुभयो? ठिकै छ, आउनुहुन्छ होला। दाइ चाहिँ आउनु भएको छैन गाइस। अब एकछिन बसौँ। दाइ चाहिँ आउनुभयो है गाइस। दाइले जे होस् यो बाइक सुहाउँदो रहेछ दाइ। कस्तो लाग्यो दाइ हाम्रो बाइक? ठिक छ? अब हजुरले जे होस्, यो बाइकलाई रेटिङ दिनु खोज्नुभयो भने कति दिनुहुन्छ?
रेटिङ?
हजुर, आउट अफ 10।
स्पिडोमिटर किन बन्द गर्नुभएको? मैले स्पिड नै हेर्नु पाइनँ नि, कति म्याक्स भनेर।
ए, स्पिडोमिटर चाहिँ यस्तो हो, हामीले चाहिँ त्यो सेन्सर निकाल्यो हुन्छ। त्यो धेरै रनिङ भइसकेपछि त हामीले अब पछि त्यो गर्नुपर्छ नि त।
त्यही त। त्यसै स्पिड हेर्छु कति त्यो भनेर हेरौँ ल भनेको। ठिकै हो। म त यसो कति गर्नु भयो? रेटिङ 7 भनौँ।
7? ए।
साइन कुदाइराख्ने हो कि अलिकति ह्यान्डलिङ त्यसो जस्तो अलिक उता मजा नलाग्यो क्या।
हजुर, ए। यदि तपाईँले लिन खोज्नु भयो भने हन्डाको कुन चाहिँ बाइक लिन खोज्नु सक्नुहुन्छ भन्नाले कुन चाहिँ लिनु मन छ तपाईँलाई हन्डाको यदि लिनुभयो भने?
अन्डाको लिनु भने के हन्डाको त्यस्तो छैन हौ अहिलेसम्म, खै कुदाइएकै छैन त्यति फेरि।
ए। यो चाहिँ ठिक लाग्यो तपाईँलाई, जे 7 दिनुभयो। Thank you so much दाइ, हजुर आइदिनु भयो, टेस्ट राइड गरिदिनु भयो है। यदि तपाईँलाई अब नयाँ बाइक किन्नु मन लाग्यो भने चाहिँ हाम्रो जोरपाटीमा पनि छ अनि थलीमा पनि छ हाम्रो ब्रान्च, यसो टाइम मिलाएर भिजिट गरिदिनु होला है। Thank you so much दाइ। ल गाइस, म चाहिँ अब एकछिन एसपी साइन लिएर चाहिँ माथि अफरोडतिर जाँदैछु है। अब अफरोडमा यसको पर्फर्मेन्स कस्तो छ त्यो चेक गर्नु पऱ्यो है गाइस। अन रोड धेरै चलाइयो नि त। अब यहाँ अलिकति माथि अफरोड बाटोहरू छ, त्यो बाटो जाउँ हेरौँ। उड्न नि खतरा उड्दै रह्यो। ल गाइस, यहाँबाट चाहिँ अफरोड सुरु हुँदैछ है। ल हेर्नु अफरोडमा, ल हेर्नु कति अप्ठ्यारो छ बाटो, त्यही पनि मजासँगले आइन्छ क्या। वा मजा आउने यार, काहीँ छोला काहीँ उत्यो होला भन्ने टेन्सनै छैन क्या। ल ल, काहीँ चिप्लेला काहीँ अड्केला भन्ने त टेन्सनै छैन क्या, त्यत्तिको स्मुथ छ क्या हाम्रो साइन बाइक चाहिँ। आम्मामा, ल ल है, काहीँ आवाज छ त गाइस? अरू बाइक त तपाईँको नयाँ ल्याउँदा पनि ढाकढाक र ढुकढुक भइहाल्छ क्या गाइस। अब यहाँ हेर्नु अलि अप्ठ्यारो छ है। ल हेर्नु ल, मजासँगले क्या, काहीँ रोकेला काहीँ अफ होला भन्ने डरै छैन क्या। ल हो ल, अनि केही प्रब्लम होला भन्ने त नसोचे नै हुन्छ गाइस। ल गाइस, म चाहिँ माथि डाँडातिर आएको छु है एसपी साइन लिएर। यहाँबाट चाहिँ भ्यू चाहिँ एकदमै बवाल देख्दो रहेछ होइन। तपाईँहरू पनि एसपी साइन 125 लिएर यस्तो मजाको भ्यू हेर्नलाई चाहिँ आउन सक्नुहुन्छ है गाइस। यो चाहिँ जर्सिम्पोभन्दा माथि छ, हन्डाको साथ रमाइलो भ्यू अनि चिल हावामा बस्न एकदम मजा आउँछ गाइस। आइदिनु होला, रमाइलो गरिदिनु होला, साइन चढिदिनु होला है त गाइस। गाइस धेरै बेर भयो म मासतिर आएको, अब चाहिँ जानुपर्ने हुन्छ। केटाहरू तल कुर्या कुरै होला, फेरि बाइक लिएर कहाँ गयो भन्छ होला फेरि केटाहरूले। त्यही भएर गाइस अब चाहिँ म लाग्छ है त। ल गाइस हेर्न सक्नुहुन्छ यत्तिको बाटोमा पनि मजाले आउँछ क्या, कुनै रोकथोक कुनै डर छैन होइन। ग्राउन्ड क्लियरेन्स पनि हाई छ क्या गाइस। ल हेर्नु, यसको जे होस् खुट्टा राख्ने पनि मजाको छ क्या गाइस। यस अफरोडमा अब खुट्टा चिप्लेला भन्ने हुँदैन क्या, खुट्टा पनि आनन्दसँग टेक्न मिल्यो है। बवाल मजा आउने क्या। डट बाइक जतिको फिलिङ्स त आउँदैन होइन, त्यही पनि बवाल मजा आउने क्या। ल अनि यत्तिको खतरा सिन, यत्तिको खतरा सिनमा अनि ल हेट, ल हेर्नु गाइस बवाल मजा आउँछ क्या। ओइ ल हेर्नु, यस्तो बाटो छ, त्यही पनि मजासँगले, केही आवाज केही छैन गाइस। मलाई त मजा आइरहेछ यार। खुट्टा पनि क्या कम्फर्टेबल्ली राख्न मिल्ने के, त्यो फुटरेस्ट बारमा छ भने खुट्टै नचिप्लिने के। फुटरेस्टमा खुट्टा नि क्या मजासँगले, जुनसुकै जुत्ता मैले पनि कन्भर्स लगाइरहेको छु है, त्यही पनि क्या मजासँगले ग्रिप समातिरहेको छ कि। अरू बाइकहरूमा त त्यस्तो अफरोड हिँड्दा चिप्लिन्छ नि त। अनि ब्रेकको कुरा गर्नुहुन्छ भने म यहाँ रोक्छु है त। ल ल हेर्नु, मजासँगले क्या चिप्लेन क्या। अब हेर्नु है त, ल क्या मजासँगले रोकिन्छ क्या गाइस। राइट, ल गाइस, हामी चाहिँ जसिम बाबाबाट निस्क्यौँ। अब आजको ड्युटी पनि सिद्धियो। बाइकको सबै देखाउनु पर्ने चिजहरू देखाएको छु। अब भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने भाइलाई सम्झेर माया गरी सब्सक्राइब गरेर देखाइदिनु होला, भाइलाई साथ सपोर्ट दिनु होला। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने आउने दिनहरूमा नयाँ नयाँ भिडियोहरू हाल्न कोसिस गर्ने नै छु। त्यतिन्जेलको लागि अब बिदा माग्दै फेरि नयाँ भ्लग लिएर आउने नै छु। Bye bye guys, love you, take care, Jay Nepal guys.